नमस्कार, म हिरा भुसाल। हाल म जनज्योति मावि डिङ्गनगर कक्षा 11 मा अध्ययन गर्दछु। मैले रिभ्यू गर्न गइरहेको पुस्तक आमाले सक्नुहुन्छ। यो पुस्तकका लेखक आन्विका गिरी हुनुहुन्छ। यो पुस्तक मैले 3 पटक पढिसकेकी छु। यो पुस्तक मलाई मनपर्ने, असाध्यै मनपर्ने पुस्तकहरूमध्येको एक पुस्तक हो। यो पुस्तक पढिरहँदा मलाई के लाग्छ भने मैले आफ्नै वरिपरिको समाज पढिरहेको छु जस्तो लाग्छ मलाई। यस कथाका पात्रहरूले हाम्रै समाजका कथाहरूलाई प्रतिनिधित्व गरेको जस्तो पनि लाग्छ मलाई। खासमा कुनै पनि काम महिलाले मात्र गर्ने र या पुरुषले मात्र गर्ने भन्ने छुट्याइएको हुँदैन। जुनसुकै काम जसले गर्दा पनि हुन्छ, काम आफैमा सानो या ठुलो भन्ने पनि हुँदैन। यस पुस्तकमा यी कुराहरूलाई निकै मजाले प्रस्तुत गरेको पनि पाइन्छ। यस पुस्तकमा महिनावारीसँग सम्बन्धित कुराहरूलाई विषयवस्तु बनाएर समेटेको पनि पाइन्छ। महिनावारी एउटा प्राकृतिक कुरा हो जसलाई नकारात्मक रूपमा लिनु हुँदैन भन्ने कुरालाई पनि स्पष्ट रूपमा प्रस्तुत गरेको पाइन्छ। यस पुस्तकमा बालबालिकालाई पढाइ सँगसँगै व्यावहारिक ज्ञान सिकाउन जरुरी छ। यस व्यावहारिक ज्ञान बिना बालबालिकाहरूले पढेर मात्रै सर्टिफिकेट लिएर मात्रै हुँदैन। व्यावहारिक ज्ञान पनि बालबालिकाको जीवनमा अति आवश्यक हुन्छ भन्ने कुरालाई स्पष्ट रूपमा देखाउन खोजिएको छ। यस पुस्तक मैले 3 पटक पढिसक्दा पनि अझै पनि पढिरहँ जस्तो लाग्छ मलाई, किनकि यो पुस्तकले चाहिँ पुस्तक मेरै जीवनसँग सम्बन्धित भएर होला 3 पटक पढिसक्दाखेरि पनि अझै पढिरहँ जस्तो लाग्छ। यसमा चाहिँ मलाई मन परेको पात्र माधवी हो। उहाँले चाहिँ उहाँ उमेरले सानो भए तापनि हाम्रै सँगसँगै उमेर भएको र उहाँले के भने उहाँले के आफ्नो कुनै कुरा पनि चासो राख्ने, कुन विषय कहाँबाट आयो, कसरी भयो, जस्तो रश्मि किन लुक्न गई, त्यो कुरालाई चाहिँ विशेष ध्यान दिएको पाइन्छ। माधवी पात्र एउटा उमेरले सानो छन्। उनले चाहिँ आफ्नो आमा किन छायासँग डराउनुहुन्छ हैन, आफ्नो दाइ चाहिँ किन मलाई छोडेर एक्लै गयो, अनि केटा मान्छे केटी मान्छेसँग हिँड्नु हुँदैन र छोरी मान्छे महिनावारी हुँदा लुक्नु नै पर्ने हो र भन्ने कुरालाई उनले सुधार्न खोजिएको तथा सानो भएर पनि अरू ठुलो मान्छेहरूसँग चाहिँ प्रश्न गर्न सक्ने खालको तिनमा साहस देखिएको छ हैन। उनी चाहिँ के छन् भन्दाखेरि अरूले मलाई के भन्छ त्यो फरक पर्दैन, म चाहिँ सोध्ने हो, मैले सोध्न सक्छु भनेर चाहिँ उनले चाहिँ त्यो रश्मि महिनावारी हुँदाखेरि पनि उनले आफ्नो आमासँग ऊ लुक्न पर्ने हो भनेर परशु काकाकोमा गएर सोध्न चाहिँ डराएकी छैनन्। उमेरले सानो भए तापनि उनकै दाइ आफूसँग हिँड्न डराउँदाखेरि पनि उनले चाहिँ तिमी त हजुर के मसँग हिँड्न नहुने हो र भनेर चाहिँ उनले भनेकी छन्। त्यही भएर चाहिँ मलाई उनी एउटा साहसिलो र समाज सुधारक पात्र देखिन्छन्। सानो भए तापनि उनको भविष्य हेर्दाखेरि चाहिँ उनको अहिलेको व्यवहार, त्यो व्यवहार हेर्दाखेरि चाहिँ उनले चाहिँ ठुलो उमेर हुँदाखेरि चाहिँ उनले समाज सुधार्ने जस्तो खालको देखिन्छन्। त्यही भएर चाहिँ मलाई ऊ माधवी पात्र चाहिँ एकदमै मन परेको, साहसिलो पनि देखिन्छन्, त्यही भएर चाहिँ मन परेको। हजुरले पनि आमाले सक्नुहुन्छ किताब पढ्न सक्नुहुन्छ। एकपटक पढ्दाखेरिमा चाहिँ एकदमै रमाइलो छ। आन्विका गिरीले लेख्नुभएको यो पुस्तक रमाइलो र प्रेरणादायक। मातापिताले आफ्नो बालबालिकालाई किशोर किशोरी अवस्थामा कसरी हेर्नुपर्छ, उनीहरूको व्यवहारहरू कसरी बुझ्नुपर्छ, उनीहरूको मनोभावना भावनाहरू लुकेको हुन्छ, उनीहरूलाई कसरी चाहिँ बाहिर निकाल्नुपर्छ भनेर चाहिँ यस पुस्तकमा स्पष्ट रूपमा खोजिएको छ। किशोर किशोरीलाई मात्र नभएर बालबालिकाहरूको, अहिलेको समाजको आमा बुवाहरूलाई पनि यो किताब पढ्न जरुरी छ।